नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। कुलमानको उपस्थितिमा उज्यालो पार्टीको घोषणा। कुलमान घिसिङको नेतृत्वमा सङ्गठित उज्यालो पार्टी नेपालले आफ्नो घोषणा सभा गरेको छ। भ्रष्टाचार र राजनीतिक सिन्डिकेटलाई तोड्दै सुशासन र आर्थिक समृद्धिको एजेन्डा बोकेर वैकल्पिक शक्तिको उदाहरण उठाएको पार्टीले घोषणाले राजनीति वृत्तमा नयाँ तरङ्ग सिर्जना गरेको छ। राजनीतिक निकासका लागि संविधानभित्र मात्रै सीमित रहन सम्भव नभएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतका जवाफ दिँदा राजनीतिक निकासका लागि मात्र संविधानभित्रै मात्रै सीमित रहने अवस्था नरहेको उल्लेख गरेको पाइएको भनेकी छिन्। सरकार गठन र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दायर भएको रिटमाथि प्रधानमन्त्री कार्कीले लिखित जवाफ पेश गर्दा भदौ 23 र 24 गतेपछि संविधानभित्र मात्रै सीमित रहने अवस्था नरहेको बताएकी छिन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले विपक्षीहरूसँग बाटोको म्यादबाहेक 7 दिनभित्र लिखित जवाफ पेश गर्न माग गरेको थियो। रामचन्द्र पौडेलले गठन गरेको सरकारलाई असंवैधानिक भन्न नमिल्ने प्रधानमन्त्री कार्कीको तर्क रहेको थियो। हर्क साम्पाङको अभियानमा अख्तियारको चासो, 15 दिनभित्र कागजात पेश गर्न निर्देशन। धरानका मेयर हर्क साम्पाङको अगुवाईमा सुरु भएको सुम्रीमा पारुहाङ पर्वत निर्माण अख्तियार दुरुपयोग अनुसन्धानको आयोगले चासो देखाएको छ। अख्तियारले सुम्नीमा पारुहाङ प्रतिष्ठान सम्बन्धी सबै वित्तीय तथा संस्थागत कागजपत्र आयोगमा पेश गर्न धरान उपमहानगरपालिकालाई पत्राचार गरेको छ। मक्सिर 14 गतेको मितिमा अख्तियारले पठाएको पत्रमा सुम्नीमा पारुहाङ प्रतिष्ठानमा रकम अपचलन भएको उजुरी दर्ता भएको उल्लेख गर्दै कागजात माग गरेको हो। अख्तियारले पत्राचार गर्ने गरी परेको उजुरीमा मेयर साम्पाङ र केही कर्मचारीको मिलिमतोमा प्रतिष्ठान दर्ता भएको, स्थानीय तह र कार्यपालिकाको नेतृत्वमा बसेका व्यक्तिहरूले आफ्नो अध्यक्षतामा प्रतिष्ठान दर्ता गरेको आरोप लागेको छ। उजुरीमा प्रतिष्ठानमा आएको रकम कहाँबाट आयो, कसरी खर्च भयो र कसका नाममा हस्तान्तरण भन्ने माथि प्रश्न उठाइएको छ। काङ्ग्रेसको सभापतिमा उठ्ने गगन थापाको घोषणा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति पदमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। पुस 26 देखि 28 सम्म काङ्ग्रेसको 15औं महाधिवेशन काठमाडौँमा आयोजना हुँदैछ। मक्सिर 15 गते केन्द्रीय समितिले महाधिवेशनको कार्यतालिका ल्याएको छ। महामन्त्री थापाले केन्द्रीय समितिबाट 15औं महाधिवेशन कार्यतालिका आइसकेको उल्लेख गर्दै आफू सभापति पदमा उठ्ने घोषणा गरेका हुन्। रामचरित्र मेहता राष्ट्रिय खेलकुद परिषदको कार्यवाहक सदस्य सचिव। युवा तथा खेलकुद मन्त्रालयले सहसचिव रामचरित्र मेहतालाई राष्ट्रिय खेलकुद परिषदको कार्यवाहक सदस्य सचिवको जिम्मेवारी दिएको छ। मन्त्रालयले मंगलबार मेहतालाई जिम्मेवारी दिएको हो। यसअघिका सदस्य सचिव टङ्कलाल घिसिङको कार्यकाल गत मक्सिर 12 गते सकिएको थियो। त्यसपछि कामकाजीका लागि मेहतालाई जिम्मेवारी प्रदान गरिएको हो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित दुईजनालाई पक्राउ गरेको छ। अख्तियारले दुईजनालाई नियन्त्रणमा लिएर मुद्दा दर्ता गर्नका लागि विशेष अदालतमा पुर्याएको छ। विशेष अदालतका उपरजिस्ट्रार कृष्णशरण लामिछानेका अनुसार 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा पेश भएको छ। पक्राउ परेका अर्का व्यक्ति तत्कालीन निर्देशक मुरारी भण्डारी रहेका छन्। भदौ 24 गते विशाल बजार अगाडि प्रहरीमाथि हातपात गर्ने दुईजना पक्राउ। भदौ 24 गते काठमाडौँको विशाल बजारमा प्रहरीमाथि कुटपिट गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धानमा कार्यालयका मातहतमा रही जनसेवामा कार्यरत प्रहरीमाथि कुटपिट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँ 20 का 41 वर्षीय निरज चित्रकार र काठमाडौँ 10 तमाईटोलका 40 वर्षीय राजकुमार छेत्री रहेका छन्। निरजमाथि प्रहरी वृत्त जनसेवामा ज्यान मार्ने उद्योग कसुरमा मुद्दा चलेको थियो। उनीहरूले प्रहरीलाई घेराबन्दीमा पारी कुटपिट गरेको आरोप छ। त्यस्तै लुटपाटमा समेत उनीहरूको सहभागिता रहेको प्रहरीले जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री यादवले दिए राजीनामा। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा दिएका छन्। बुधबार दिउँसो 2 बजे बसेको प्रदेशसभा बैठकमा आफ्नो धारणा सुनाउँदै मुख्यमन्त्री यादवले राजीनामा दिएका हुन्। 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्चले दिएको परमादेशपछि मुख्यमन्त्रीले बुधबार विश्वासको मत लिने बताएका थिए। तर विश्वासको मत पाउने अवस्था नदेखिएपछि मुख्यमन्त्रीले विपक्षी दलहरूप्रति रोषयुक्त मन्तव्य प्रकट गर्दै उनले राजीनामा दिएका हुन्। कार्तिक 23 को मितिमा मुख्यमन्त्री नियुक्ति एमाले मध्य प्रदेश संसदीय दलका नेता यादवले कार्तिक 24 गते बिहान महोत्तरीको बर्दिवासस्थित एक होटलमा शपथ लिएका थिए। काङ्ग्रेसले 2 दिनभित्रै नयाँ क्रियाशील सदस्यसँग भराउनको लागि देशभर फारम पुर्याउने।
नेपाली कांग्रेसले नयाँ क्रियाशील सदस्यता फारम 2 दिनभित्र देशभरि पुर्याउने भएको छ। महामन्त्री गगन थापाको संयोजकत्वमा रहेको क्रियाशील सदस्यता व्यवस्थापन समितिले आज बसेको बैठकले 2 दिनभित्र नयाँ क्रियाशील सदस्यता फारम पार्टीका तल्ला निकायहरूमा पठाउने निर्णय गरेको हो। क्रियाशील सदस्यता व्यवस्थापन समितिका सदस्य प्रकाश रसाइली स्नेहीले 2 दिनभित्रै नयाँ क्रियाशील फारम पार्टीका तल्ला तहमा पठाइसकिने बताएका छन्। कांग्रेसले यसअघि क्रियाशील सदस्यता नवीकरण सुरु गरे पनि नयाँ क्रियाशील वितरण गरेको थिएन। कांग्रेसमा करिब 9 लाख क्रियाशील सदस्यहरू रहेका छन् भने वडा तहमा अहिलेसम्म 6 लाख जनाले नवीकरण गरिसकेको अवस्था रहेको छ। राप्रपाको आन्दोलन परिचालन समितिको संयोजकमा ज्ञानेन्द्र शाही। राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन परिचालन समिति गठन गरेको छ। प्रवक्ता ज्ञानेन्द्र शाही संयोजक र सदस्यहरूमा प्रवक्ता गोपाल दाहाल सदस्य, सहमहामन्त्री धनबहादुर बुढा, सहमहामन्त्री रविन्द्र प्रताप शाह गरेको 3 सदस्यीय समिति गठन गरेको छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको मङ्सिर 11 गतेको निर्णय अनुसार अध्यक्ष राजेन्द्र लिङ्देनले शाहीको संयोजकत्वमा आन्दोलन परिचालन समिति गठन गरेका हुन्। राप्रपाले मङ्सिर 23 गते काठमाडौँको रत्नपार्कमा कार्यक्रम गर्दैछ। त्यसका लागि समग्र तयारी र रणनीतिक निर्माणका लागि पार्टीले आन्दोलन परिचालन समिति गठन गरेको संयोजक शाहीले बताएका छन्। समितिको पहिलो बैठक आज पार्टी केन्द्रीय कार्यालय धुमाराईमा बसेको छ। गुण समूहका अध्यक्ष राजेन्द्र शाक्य पक्राउ। गुण समूहका अध्यक्ष राजेन्द्र शाक्यलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई काठमाडौँबाट पक्राउ गरेको हो। अनुसन्धानको लागि शाक्यलाई नियन्त्रणमा लिएको सीआईबीका एआईजी डाक्टर मनोज केसीले जानकारी दिएका छन्। प्रभु बैंकका सीईओ अशोक शेरचनसँग जोडिएको मुद्दामा अनुसन्धानका लागि उनी पक्राउ परेका हुन्। असोज 14मा शेरचन प्रभु बैंकको नायब कार्यकारी अधिकृत मणिराम पोखरेल र प्रमुख कर्जा अधिकृत रिव श्रेष्ठ पक्राउ परेका थिए। गुण समूहका अध्यक्ष राजेन्द्र शाक्यले सञ्चालन गरेको गुण एयरलाइन्स अहिले सञ्चालनमा छैन। उज्यालो नेपालको चुनाव चिन्ह लिने सहमतिबाट ब्याक भए खगेन्द्र सुनार। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल र उज्यालो पार्टी नेपालको चुनावबाट निर्वाचनमा भाग लिने सहमतिबाट अलग भएको छ। मङ्सिर 10 गते कुलमान घिसिङ संरक्षक रहेको उज्यालो पार्टी बलेको चिम चिन्ह लिएर निर्वाचनमा भाग लिने दुई पार्टीबीच सहमति भएको थियो। तर कानुनी झमेला हुने भएकोले पूर्व सहमतिबाट अलग भएको केन्द्रीय सदस्य प्रेमनारायण विकलले जानकारी गरेका छन्। उनका अनुसार मङ्सिर 14 गते नै पार्टीले आयोगलाई जानकारी गराइसकेको बताइएको छ। शुक्रबारसम्मको समय दिएर मधेसमा नयाँ सरकार गठन गर्न आह्वान। मधेस प्रदेशमा नयाँ सरकार गठनको लागि आह्वान भएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले राजीनामा दिए लगत्तै बुधबार प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले संविधानको धारा 168 को उपधारा 2 अनुसार दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई शुक्रबार साँझ 5 बजेभित्र दाबी पेश गर्न आह्वान गरेका छन्। सर्वोच्च अदालतको परमादेश अनुसार विश्वासको मत लिन बोलाइएको प्रदेश सभा बैठकमा बहुमत नपुग्ने देखेपछि मुख्यमन्त्री यादवले पदबाट राजीनामाको घोषणा गरेपछि नयाँ प्रक्रिया सुरु भएको हो। क्यानका महानिरीक्षक अधिकारी र निरीक्षक भण्डारीलाई 2 दिन हिरासतमै राख्ने प्रहरीको निर्णय। नलिनचोक हेलिप्याड निर्माणको क्रममा भ्रष्टाचार गरेको अभियोगमा पक्राउ परेका नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रतीक अधिकारी र निर्देशक मुरारी भण्डारी 2 दिन हिरासतमै रहने भएका छन्। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार नियन्त्रणमा लिएको थियो। आज समय अभावका कारण इजलासकै आदेश अनुसार उनीहरूलाई हिरासतमा राख्ने विशेष अदालतका प्रवक्ता कृष्णशरण लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार शुक्रबार मात्र उनीहरूको बयान थुनचेक बहस हुनेछ। आज ढिलो गरी अभियोग पत्र दर्ता भएको हुनाले उनीहरूसँग बयान तथा थुनचेक गर्ने कार्य अभावले नभइने हुँदै पर्सि शुक्रबार उनीहरूलाई उपस्थित गराइने बताइएको छ। उनका अनुसार महानिर्देशक अधिकारी र निर्देशक भण्डारीलाई बुधबार आरोपपत्रसहित अदालत उपस्थित गराइएको थियो। मदन भण्डारी ब्रान्डसहित विद्या र ईश्वर समूहले थाल्यो महाधिवेशन अभियान। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष उठ्ने घोषणा गरेपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अभियानको सुरुवात गरेका छन्। पोखरेल समूहले जोगाउन लोकतन्त्र र देशको अस्तित्व, एमालेलाई दृढ र सन्तुलित नेतृत्व नयाँ तय गरेको छ। प्रचार सामग्रीमा अध्यक्ष केपी शर्मा ओलीको तस्बिर पनि कहीँ पनि प्रयोग गरिएको छैन। दिवंगत नेता मदन भण्डारीको तस्बिरलाई पृष्ठभूमिमा राखेर पोखरेल र उनको समूहले प्रचार सामग्री तयार पारेको छ।
जबकि अध्यक्ष ओली समूहबाट मेरो होइन माटोको बोली फेरि एकपल्ट केपी ओली भन्दै नेताहरूको तस्बिर प्रचार गरिरहँदा पोखरेल समूहले पनि फरक नारा तय गर्दै अभियान सुरु गरेको छ। युवराज ज्ञवाली, अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, डाक्टर वृन्दा पाण्डे, कर्णबहादुर थापा, गोकुल बास्कोटा, चपट रावल, उषा किरण तिमिल सिन्हा, दिवाकर देवकोटा लगायतले यो समूहमा खुलेका नेताहरूको तस्बिर राखेका छन्। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएकी छन्। सोही आधारमा विद्या ईश्वर समूह भनेर महाधिवेशन प्रतिनिधिसम्म पुगिने तयारी गरिरहेको। बुढीगण्डकी परियोजना तत्काल अगाडि बढाउन माग। लामो समयदेखि अल्पत्र परेको राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी आयोजना तत्काल अगाडि बढाउन सरकारवालाहरूसँग माग गरेको छ। प्रधानमन्त्री सुशीला कार्की र मन्त्रीहरूलाई बुधबार भेटेर उनीहरूको परियोजनालाई अगाडि बढाउन माग गरेका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी परियोजना छिटोभन्दा छिटो सुरुवात गर्न आग्रह गरेको बताइएको छ। सुरुमा उनले नेपाल आफै परियोजना बनाउने भने पनि पछिल्लो सरकारहरूले त्यसलाई विभिन्न बहानामा अड्काएर राखेको आरोप लगाएका छन्। हाल कम्पनी मार्फत परियोजनाको काम अगाडि बढाइने कुरा आएकोले त्यसलाई छिटोभन्दा छिटो सञ्चालन गर्न प्रधानमन्त्रीसँग आग्रह गरेको उनले बताएका छन्। बीमा प्राधिकरणका पूर्व अध्यक्ष सिलवाललाई सफाई दिने विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुग्यो अख्तियार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल बीमा प्राधिकरणका पूर्व अध्यक्ष सूर्यप्रसाद सिलवाललाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध सर्वोच्चमा पुगेको छ। सिलवालले नपाएको ओहदा पाएको भनी भ्रष्टाचार गरेको मुद्दामा विशेष अदालतबाट भएको फैसला उप आयोगलाई चित्त नबुझी सर्वोच्च अदालतमा बुधबार पुनरावेदन निवेदन दर्ता गरिएको प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताएका छन्। सिलवाल उप 2077 माघ 20 गते प्राधिकरणको अध्यक्षमा नियुक्ति पाउन आफ्नो जन्ममिति कृत्य गरेको आरोप लागेको छ। पुराना शक्तिलाई फेरि कुर्सीमा फर्किन नदिन वैकल्पिक शक्तिहरूबीच एकता हुनुपर्ने सुमना श्रेष्ठको भनाई। पूर्व मन्त्री सुमना श्रेष्ठले मुलुकलाई निकास दिन वैकल्पिक राजनीतिक शक्तिहरूबीच एकता अपरिहार्य रहेको बताएकी छिन्। रासपा छोडेर हाल स्वतन्त्र रहँदै आएकी उनले बुधबार उज्यालो पार्टी नेपाल घोषणा सभालाई सम्बोधन गर्दै यस्तो व्यक्त गरेकी हुन्। जेनजी विद्रोह मार्फत अपदस्थ भएका पुराना राजनीतिक दलका नेताहरूलाई कुर्सीमा फर्कन नदिन वैकल्पिक शक्तिहरूबीच आपसी सहकार्य आवश्यकता रहेको उनको भनाइरहेको छ। उनले फराकिलो दृष्टिकोणसहित साझा एजेन्डामा आबद्ध हुन आग्रह गर्दै सुशासन, विधिको शासन र विभेदरहित समाज र समान अवसर प्रदान गर्ने दिशामा अघि बढ्न सबै पक्षलाई आह्वान समेत गरेकी छिन्। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले दर्ता गरेको रिटमा कारण देखाऊ आदेश जारी। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमाले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको सहितको 5 न्यायाधीशको इजलासले बुधबार 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको हो। त्यस्तै संवैधानिक इजलासले यसअघि दर्ता भएर विचाराधीन रहेका प्रतिनिधि सभा विघटन विरुद्धका रिटसँगै राख्न पनि सर्वोच्च अदालतले प्रशासनलाई आदेश दिएको छ। गगन थापालाई साथ लिएर अघि बढ्नुपर्ने शेखर पक्षको निष्कर्ष। 15औं महाधिवेशनको सभापतिमा उठ्ने तयारी गरेका डाक्टर शेखर कोइरालाले आफू निकट नेताहरूसँग छलफल गरेका छन्। आज कोइरालाले 14औं महाधिवेशनको तर्फबाट आफ्नो प्यानलबाट जितेका पदाधिकारीसहित शीर्ष नेताहरूसँग छलफल गरेका हुन्। कोइराला प्यानलबाट जितेका महामन्त्री गगन थापाले आगामी महाधिवेशनमा सभापति उठ्न घोषणा गरिसकेका छन्। कोइराला पक्षले आजको भेलालाई गगनलाई पनि एक ठाउँमा लिएर हिँड्न पहल गर्ने निष्कर्ष निकालेको बताइएको छ। बैठकमा सहभागी नेताका अनुसार शेखर दाई त सभापति उठ्ने पक्का नै हो। आज उहाँले आफ्नो टिमको बैठक राख्नुभएको हो। गगनलाई पनि सँग लिएर हिँड्नुपर्छ भन्ने उहाँले निष्कर्ष निकालेका छौँ। छलफल जारी छ, छलफल सुरु भएको उहाँले बताएका छन्। बैठकमा सहमहामन्त्रीद्वय जीवन परियार, बन्द्री पाण्डे, गुरुराज घिमिरे, केन्द्रीय सदस्य गोविन्द पोखरेलसहित एक दर्जनभन्दा बढी नेताहरूको सहभागी थियो। नक्कली नेपाली रुपियाँसहित 3 जना पक्राउ। रौतहटमा नक्कली नेपाली नोटसहित 3 जना पक्राउ परेका छन्। मंगलबार अपराह्न जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरी टोलीले ईशानाथ नगरपालिका 4 लतमरी स्थित नेपाल भारत सिमानाबाट एक भारतीय नागरिकसहित 3 जनालाई नक्कली रुपियाँ साथ नियन्त्रणमा लिएको हो। भारतबाट नेपालतर्फ आउँदै गरेको BR 05 AT 10983 नम्बरको मोटरसाइकलमा नियमित जाँच गर्दा नोट बरामद भएको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य पूर्वी चम्पारण कुम्भारका चैनपुर ग्राम पञ्चायतका 20 वर्षीय प्रकाश कुमार र 41 वर्षीय गोलाल राउत र 20 वर्षीय अजल पटेल रहेका छन्। प्रहरीका अनुसार उनीहरूको साथबाट 1000 रुपियाँका दरका 118 थान नक्कली नेपाली नोट फेला परेको छ।